हामी चाहिँ समयमै छौँ, याद गरौँ। अब बिस्तारै आफ्नो शरीरको याद, आँखा बन्द, आँखा बन्द, आफ्नो शरीरको पुरै तल पाउदेखि माथि शिरसम्मको जोर्नीहरू, अङ्गहरू याद गर्नु त। कहाँ हाम्रो कुन चाहिँ अङ्गमा हाम्रो चाहिँ नि त्यो खालको आनन्द आउन बाँकी छ होइन, कहाँ चाहिँ अब आएको छ नि, कहाँ कहाँ आएको छ त्यो चाहिँ खोजौँ त एकचोटि। हेर्नु, सबै हाम्रो चाहिँ सबै कोष कोषमा त्यो खालको एक खालको चाहिँ जुन संवेदना हुन्छ त्यो पुरै आज उमङ्गित भएको छ नि, पुरै पुरै सम्पूर्ण हाम्रो चाहिँ शरीर, सिँगै शरीर आनन्दै आनन्दको चाहिँ एकदम थुप्रो भएको चाहिँ छ, आनन्दै आनन्दको पोका भएको छ। महसुस गर्नु त। आहा, साँच्चै हाम्रो चाहिँ सङ्गीतले भने जस्तो पक्का अब हामी मान्छे भन्यौँ नि त, होइन त? मान्छे भन्न साथै त्यो खालको एउटा चाहिँ संवेदना भएको, त्यो खालको एउटा चाहिँ चेतना भएको, थाहा पाउने चाहिँ त्यो क्षमता भएको, पुरै चाहिँ सजग हुन सक्ने, सतर्क हुन सक्ने त्यो खालको एउटा चाहिँ क्षमता भएको एउटा साँच्चै एउटा हामी मान्छे, आफू जस्तै अरूलाई पनि देख्न सक्ने, पुरै साँच्चै त्यो एउटा भावसहित एउटा पुरै हामी भरिएको चाहिँ एउटा सग्लो सिङ्गो मान्छे भएको चाहिँ छौँ। र अब हामी यही चाहिँ एउटा सिङ्गो मान्छेले अब हामीले प्राप्त गरेको जुन यो आनन्द छ, अब यसलाई चाहिँ अझै बढी हामी चाहिँ शक्तिमा, यसलाई ऊर्जामा चाहिँ अझै परिणत गर्नको निम्ति अब हामी हाम्रो यो विधिको अन्तिम चरण, अब हामी ऊर्जा ध्यान, ऊर्जाको अब हाम्रो यही ऊर्जा, यही आनन्दको अब ध्यान हामी गर्न चाहन्छौँ। ल अब सजिलो गरेर सबैजना बसौँ, आफूलाई सहज हुने आसन रोजौँ है। जुन आसनमा आफू 15 मिनट टक्क स्थिर भएर बस्न सकिन्छ, किनभने अहिले महसुस गर्नुभएको भएन, अहिले हामी स्थिर भएर बस्दाखेरि आनन्दको महसुस भयो हो। जब हामी स्थिर भएर बस्छौँ त्यतिखेर हाम्रो मन पनि स्थिर हुन्छ अनि शान्त हुन्छ। जति हाम्रो शरीर, जति हाम्रो मन स्थिर शान्त हुन्छ त्यति नै हामी चाहिँ आनन्दको बढी महसुस गर्न सक्छौँ। त्यसो हुँदाखेरि अब सजिलो गरेर है त सबैजनाले आफ्नो आफ्नो आसन चाहिँ चयन गरौँ र सङ्कल्प गरौँ। ल सङ्कल्प गरौँ, अब म 15 मिनट, हामी धेरै बस्दैनौँ, 15 मिनट आफूलाई नचलाइकन बस्छौँ। अब अहिले हाम्रो चाहिँ मित्रहरूले खै अब अझै पनि भिडियो खोल्न अझै पनि किन गाह्रो मानिरहनु भएको चाहिँ छ। र हामी जसले हामी भिडियो खोलेको छौँ आफूले त एकदम सजग भएर आफू चाहिँ पुरै ध्यानमा पुरै बस्दाखेरि पुरै कहीँ कुनै त्यो खालको केही नगरिकन पुरै, किनभने यो भरे हजुरहरूलाई यो भिडियोमा आउँदाखेरि फेरि ए ध्यान बस्दा यस्तो गरिएछ भन्ने नपरोस्। सजिलो गरेर त पुरै आफ्नो चाहिँ शरीरको याद गरौँ र शरीरलाई सजिलो गरेर राखौँ। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा। हातलाई ज्ञान मुद्रामा, हातलाई ज्ञान मुद्रामा, आँखा कोमल बन्द, आँखा कोमल बन्द, आँखा कोमल बन्द। अब बिस्तारै आफ्नो चाहिँ ध्यान श्वासमा लगाउँ। श्वासलाई लामो र गहिरो हुन दिउँ, तर आफूले केही प्रयास नगर्ने। ल हामीले गर्नु पर्ने जति सम्पूर्ण प्रयास हामीले गरिसक्यौँ, केवल आफ्नो सजगता मात्रै, आफ्नो ध्यान मात्रै अब हामीले चाहिँ आफूलाई चाहिँ टिकाउने, श्वासलाई सामान्य हुन दिने, श्वास जसरी आउँछ आउन दिने, त्यसप्रति कुनै पूर्वाग्रह नराख्ने, जसरी आउँछ त्यसैमा आनन्द महसुस गर्ने। श्वास आएको पनि छ, श्वास गएको छ, खालि थाहा पाउने मात्रै। बिस्तारै आफ्नो शरीरको याद गरौँ त, शरीर स्थिर छ, शान्त छ, स्थिर छ, शान्त छ। मन खाली छ, मनमा कुनै विचारहरू केही छैन, मन पनि खाली छ। त्यही खाली भएकोले मन पनि स्थिर छ, शान्त छ। याद गर्ने पुरै, जब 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 हाम्रो ध्यान श्वासमा जान्छ तब तब हामी हाम्रो चाहिँ शरीरलाई पनि र मनलाई पनि एकै पटक हामी स्थिर भएको अनुभूति गर्न सक्छौँ। याद गरौँ त, हो कि होइन? याद गरौँ, जब हाम्रो मन कतै भाग्न खोज्छ त्यतिखेर फेरि पनि हामीले श्वासमा याद गऱ्यौँ भने त्यो भागेको मनलाई हामी फेरि आफ्नो ठाउँमा ल्याउन सक्छौँ र आफूलाई वर्तमानमा फर्काउन सक्छौँ। महसुस गरौँ र याद गरौँ। बिस्तारै आफ्नो चाहिँ ध्यान अनुहार हेर्नुहोस् त, पुरै चम्किएको छ, अनुहारमा पुरा कान्ति भरिएको चाहिँ छ। त्यो पुरै त्यो कहीँ बाहिरबाट ल्याएको होइन, हाम्रो आफैले गरेको अहिलेको यो मेहनतले त्यो पुरै हाम्रो चाहिँ पुरै चाहिँ शरीरमा हामीले आनन्द चाहिँ बढाएको त्यसको चाहिँ अभिव्यक्ति, त्यसको प्रतिबिम्ब चाहिँ हाम्रो अनुहारमा पुरै धपक्क बलेको चाहिँ छ। जब मन खुसी हुन्छ, जब शरीर हलुङ्ग हुन्छ, त्यसै अब हाम्रो अनुहार पनि त्यसै चम्किलो हुन्छ। याद गर्ने। अब बिस्तारै आफ्नो ध्यान आँखामा है, हाम्रो बन्द आँखामा ध्यान, आँखाको नानी पनि स्थिर छ, चलेको छैन। अब बिस्तारै अब हामी बाहिर जगतको ध्यानबाट अब हामी अन्तर आकाशमा हाम्रो ध्यानलाई लगाउने चाहिँ छौँ। बन्द आँखाले देखिने दृश्य महसुस गर्नु त कस्तो देखियो? बन्द आँखाले देखेको दृश्य त्यो अन्तर आकाश, त्यसलाई घट आकाश पनि भनिन्छ। हामी आफै भित्रको त्यो आकाश हो। त्यो महसुस गर्नुहोस् अब त्यो आकाश कत्रो छ, कति विशाल छ त्यो आकाश, कति विराट छ त्यो आकाश, महसुस गर्ने। अनि सँगसँगै त्यो कति शान्त छ, याद गर्ने, पुरै त्यो शान्त आकाश र त्यो पुरै त्यहाँ कुनै कोलाहल, कुनै केही आवाज केही छैन, कुनै आवाज केही छैन, त्यो पुरै त्यो निशब्द छ, त्यो शून्य छ, पुरै त्यो मौनताको महसुस गर्ने, त्यहाँ खालि थाहा पाउने है आफ्नो त्यो आकाश, त्यो शून्य आकाश, त्यो मौन आकाश। आहा, कति आनन्ददायक छ, याद गर्ने, पुरै सम्झिने त त्यो पुरै त्यो आकाशमा न कुनै चिन्ता, कुनै डर, न कुनै भय, न केही छ, त्यहाँ आफू एक्लो चाहिँ आफूलाई महसुस गर्ने, पुरै आफू मात्रै छु त्यो आकाशमा। आफ्नो स्थूल शरीर होइन त्यहाँ हाम्रो अघि हामीले प्राप्त गरेको त्यो आनन्दमय त्यो स्वरूपको दर्शन अब हामी त्यहीँभित्र आफूलाई गर्न सक्छौँ, महसुस गर्ने, आफूलाई त्यहीँ हेर्ने।
आफ्नो त्यो ऊर्जा रूपी चाहिँ शरीरलाई हेर्ने, पुरै त्यो सूक्ष्म शरीर महसुस गर्ने, त्यो आनन्दै आनन्दले भरिएको त्यो ऊर्जा रूपी चाहिँ शरीरलाई याद गर्ने र त्यसैमा पुरै आफूलाई स्थिर राख्ने, त्यसैको यादमा आफूलाई टिकाउने र त्यही आनन्दैमा आफूलाई चाहिँ पुरै टिकाइरहने र त्यहीँ आफूलाई चाहिँ हराउने, त्यहाँ आफूलाई त्यहाँ अन्तर आकाशमै आफूलाई त्यहीँ डुबाउने है त। ध्यान पुरै अन्तर आकाशमा। हरि ओम तत् सत्।
खोजिरहे सधैँभरि बाहिर मात्र, खोजिरहे सधैँभरि बाहिर मात्र, सुखको कारखाना म भित्रै रहेछ। आनन्दको खजाना म भित्रै रहेछ। आनन्दको खजाना
अब बिस्तारै आफ्नो ध्यान श्वासमा फर्काउँ।
भित्रै रहेछ।
अब हाम्रो ध्यान अन्तर आकाशबाट, अन्तर जगतबाट बहिर्जगतमा हामी आउन लागिरहेको छौँ। याद गरौँ आफ्नो आउँदै जाँदै गरेको श्वासमा ध्यान। अब जो जो मित्रहरू आफूलाई गहिरो ध्यानमा राख्न चाहनुहुन्छ, यहाँहरू ध्यानमै रहिरहन सक्नुहुन्छ।
म त मन्दिर गुम्बा
जो जो मित्रहरू ध्यानबाट बाहिर आउन चाहनुहुन्छ, आफ्ना हात गोडाका औँलाहरू बिस्तारै चलाउँ। प्रेमपूर्वक, सजगतापूर्वक बिस्तारै चलाउँ।
हेर्दै पुगे मठ मन्दिर गुम्बा, ईश्वरको ठेगाना म भित्रै
अब जो मित्रहरू शवासनमा हुनुहुन्छ, बिस्तारै दाहिने कोल्टो फर्किएर सजिलो गरेर आसनमा बसौँ, आँखा बन्दै रहोस्। अब हामी 3 पटक लामो र गहिरो श्वास लियौँ।
आनन्दको खजाना भित्रै रहेछ।
पुरा श्वास लियौँ, पुरा छोडौँ, आनन्दपूर्वक श्वास लियौँ, आनन्दपूर्वक चाहिँ छोडौँ। र अब 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ। सबैले एकसाथ गरौँ।
मलाई मैले भन्दा बढी माया गर्ने, मलाई मैले भन्दा
बिस्तारै आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराउँ। अब हामी अत्यन्तै प्रेम, श्रद्धा, भक्ति र समर्पण भावका साथ गुरुदेवहरूलाई हामी अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गर्दछौँ र पहिला हामी वन्दना गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। बिस्तारै झुकाउँ शिरलाई धरतीको काखमा एकछिन स्पर्श गराउँ निधारलाई र अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गर्दै गर्दै माथि उठौँ र बिस्तारै आफ्ना दुवै हातलाई घर्षण गरौँ। बिस्तारै प्रेमपूर्वक घर्षण गरौँ र अब त्यो घर्षणबाट आएको तापलाई आँखामा लगेर विसर्जन गरौँ। अब आफ्नो आँखा त्यही हत्केलामा बिस्तारै खोलौँ, बिस्तारै खोलौँ र हत्केलामा हेर्दै हेर्दै हत्केलाको स्तुति गरौँ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्म, प्रभात कर दर्शनम। हरि ओम। यहाँहरू सम्पूर्ण सहभागी मित्रहरूलाई हार्दिक हार्दिक स्वागत छ बहिर्जगतमा। अब हामीले आजको यो जीवन अमृत ध्यान विधिलाई हामी सबैले एकदमै उत्साहपूर्वक चाहिँ सम्पन्न गरेका चाहिँ छौँ। त्यसको निम्ति म जीवन विज्ञान यो लुम्बिनी जीवन योग प्रयोगशालाको तर्फबाट सम्पूर्ण सहभागी मित्रहरूलाई हार्दिक हार्दिक अहोभाव, धन्यवाद, कृतज्ञता प्रकट गर्न चाहन्छु। र अब यहाँहरूको कुनै जिज्ञासा त्यस्तो चाहिँ केही भए मलाई मेसेन्जरमा राख्नु होला, मैले यहाँहरूको चाहिँ समय उपलब्ध गराउन सकिनँ। र अब हामी सिधै समापनमा जानेछौँ। बिस्तारै आफ्नो दुवै हातलाई अगाडि लगेर जोडौँ त। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैलाई मङ्गल होस्, सबैलाई सुख होस्, सबैलाई शान्ति होस्। सबैले हामीले जस्तै योग ध्यान चाहिँ गरेर आफूलाई पुरा हाम्रो गुरुदेवले भन्नुभयो जस्तो आफैभित्रको त्यो क्षमतालाई हामीले चाहिँ बढाउन चाहिँ सकौँ र हामी एकदम आत्मनिर्भर हुन सकौँ, बलवान हुन सकौँ र हामीले बाहिर कुनै अरू कुनै विधि प्रविधि अरू कुनै साधनहरू उपयोग नगरिकन आफूलाई चाहिँ सक्षम बनाउने चाहिँ बाटोमा हामी अग्रसर हुन सकौँ। यही शुभ भाव चाहिँ सहित आजको यो अनुष्ठानलाई मैले यहीँ चाहिँ समाप्त गरेँ। हरि ओम। भोलि फेरि हामी 4:30 बजे हाम्रो नियमित यो साधनामा हामी आउने नै छौँ। यहाँहरू सबैलाई हार्दिक हार्दिक अहोभाव, धन्यवाद। फेरि पनि शुभ दिन, यहाँहरू सबैको दिन शुभ रहोस्।